कुनै पनि सही कुराको लागि लड्दा मान्छे एक्लो हुन्छ, उसले एक्लोमा दुःख पाउँछ। बिस्तारै उसको सही कुराको पछाडि मान्छेहरू थपिँदै जान्छन्, बुझ्दै जान्छन्।
यो देशमा भ्रष्टाचार छ, व्यथिति छ, व्यथिति र भ्रष्टाचार त्यो राक्षसी प्रवृत्तिलाई भगाउँ भन्ने एउटा साङ्केतिक विद्रोह मात्रै हो, अरू केही पनि होइन।
त ठ्याक्कै यो जनआन्दोलनको बेलामा हामीले जुन जुन बेला जुन आन्दोलनहरू गऱ्यौँ त्यो बेलाको जस्तो यो ज्ञानेन्द्र सरकारको बेलाको जस्तो खालको एउटा झझल्को दिने खालको पञ्चायती शासनको जस्तो एउटा झझल्को दिए जस्तो भयो नि त।
सडकबाट शान्तिपूर्ण रूपमा सरकारलाई खबरदारी गरिरहेका छौँ। सरकार सुन्ने प्रयास गर्नुहोस्। रासपा यो पुस्ताको यो आगमन राजनीतिमा यो पुस्ताको आगमन भएको छ र यो पुस्ताले राजनीति सफा गर्ने प्रयास गर्दैछ। यहाँहरूलाई गाली गरेको छैन। यहाँहरूको अनुभवलाई अझै खारेर यहाँले सिकेको अनुभवलाई उपयोग गर्दै यो पुस्ताले देश बनाउने प्रक्रियामा यहाँहरूसँग हातेमालो गर्ने प्रयास गर्दैछ। तर यहाँहरू यो पुस्ताको उपस्थितिमाथि सशङ्कित हुनुभएको छ, डराउनु भएको छ। डराउनु पर्दैन यहाँहरू। र रासपाले बारम्बार बारम्बार भनिरहेको छ, सरकार होइन, सरकार सञ्चालन गर्ने राजनीतिक दलहरू डराएका हुन्।
सरकार डराएको हो, सरकार डराएको हो।
सरकार त कसै न कुनै राजनीतिक दलले सञ्चालन गर्ने हो नि त। सञ्चालन गर्ने दलहरू डराएका छन्, आफ्नो राजनीतिक भविष्यप्रति डराएका छन्।
रविसँग कति मान्छे थिए पहिले सुरुमा?
तपाईँ नै भन्नुहोस् कति मान्छे
हो, पार्टी दर्ता गर्दाखेरि दर्ता गर्ने मान्छे पुगाउनु गाह्रो थियो, गाह्रो थियो।
केन्द्रीय कमिटी पुगाउन गाह्रो।
मै राष्ट्रिय स्वतन्त्र प्रवेश हुँदाखेरि 8,000 मात्र सदस्य थिए भने अहिले 1 लाख नपुगिसकेका छौँ एक वर्षको अवधिमा। भने मान्छे थपिँदै जान्छन्, आन्दोलन बढ्दै जान्छ। यसको जो बर्बरता छ नि, यो सरकारको जति बल हुन्छ नि रबरको बललाई जति थिचार्यो त्यति उब्रिन्छ। थिचार्नलाई चाहिँ त्यो यदि नथिचारेर भुइँमा त्यत्तिकै छोड्यो भने त्यो बल अगाडि बढ्दैन।
भनेपछि यो हावा फुस्केको बल होइन, हावा भरिएको बल हो।
हावा भएको बल हो, यसले चाहिँ उफ्रेर देखाइदिन्छ। जस्तो तपाईँको यो उदाहरणको लागि कुरा गर्नुहोस्, कायदे तरिकाले एउटा आफूले प्रपञ्च बनाएर होइन कसैलाई नक्कली प्रमाण खडा गरेर गर्नुको कुनै औचित्य छैन। कुनै जस्तो धनराज गुरुङको हैसियत के हो? उसले कहाँबाट कमाएको हो त्यो पैसा? उसको दाइ ब्रिटिस लाउरे हो, उसले उसको दाइले उसलाई धेके एक रुपियाँ पनि दिँदैन, उसले कहाँबाट कमायो त्यति? कुनै पनि नेता गाउँबाट चप्पल पनि हाल्न नपाएर भोके भोकै रहेका मान्छे मात्रै नेता बनेका हुन्। पढे लेखा योग्य मान्छे कहिले कोही नेता बन्दैन थियो पहिले। बल्ल अहिले एउटा योग्य मान्छे आफू आफ्नो जीवन राम्रोसँग चलाएर जे अयासी जीवन छोडेर नेता भएको पहिलो व्यक्ति हो रबि लामिछाने भनेको।
भनेपछि अब 84मा सबै बढार्नुहुन्छ यो जे जति छ।
यो बढार्ने हामीले होइन, जनताले बढार्ने हो। जनता सबै रविको पछाडि छ। म तपाईँलाई भन्छु, तपाईँ त पत्रकार हो नि, तपाईँहरूले सबैले देखिराख्नु भएको कति कति बुढा मान्छे रविको लागि हुन्छ। हिजो देख्नु भएन पोखरामा एउटा केटीले किन रातभर कुरेर पनि फुलको गुच्छा दिन दियो, तर गुच्छा दिन दिएन पुलिसले।
त ठ्याक्कै यो जनआन्दोलनको बेलामा हामीले जुन जुन बेला जुन आन्दोलनहरू गऱ्यौँ त्यो बेलाको जस्तो यो ज्ञानेन्द्र सरकारको बेलाको जस्तो खालको एउटा झझल्को दिने खालको पञ्चायती शासनको जस्तो एउटा झझल्को दिए जस्तो भयो नि त।
जस्तो दिन प्रतिदिन अब यो तपाईँहरूको आन्दोलन हेर्दाखेरि मान्छेको उपस्थिति घटिरहेको जस्तो देखिरहेको छ, के रासपा अहिले नै थाकेको हो?
सबभन्दा पहिला तपाईँहरू सबैलाई म के भन्न चाहन्छु भने यो आन्दोलन होइन, यसलाई आन्दोलन नभन्नु होला, यो एउटा खबरदारी हो, आन्दोलन पटक्कै होइन, यो खबरदारी हो, राष्ट्रिय स्वतन्त्र पार्टीको खबरदारी हो सरकारप्रति। सहकारी पीडितले न्याय पाउनुपर्छ भन्ने खबरदारी हो, होइन, यो आन्दोलन होइन, यो खबरदारी हो।
जसरी अब यो तपाईँहरूले सहकारी पीडितका मुद्दाहरू उठाइरहँदाखेरि तपाईँहरूको फ्रन्ट लाइनमा सहकारी पीडितहरू देखिनुपर्ने हो, तर उहाँहरू चाहिँ देखिनु भएको छैन। तपाईँहरूले उहाँसँग कोअर्डिनेसन गर्न नसक्नु भएको हो कि अब यस पछाडिका कार्यक्रमहरूमा ल्याउने प्लान हो कि के हो तपाईँहरूको त्यो जुन मुद्दा तपाईँहरूले सहकारी पीडित भनेर भनिरहनु भएको छ, तर यहाँ रासपाको कार्यकर्ता मात्रै यो खबरदारी सभामा देखिरहनु भएको छ?
हिजोको दिनमा संसदमा पनि हामीले सहकारी पीडितहरूको आवाज उठाउँदै आएको हो र लङ टर्मसम्म पनि हामीले सहकारी पीडितको कुरा उठाएकै हो। आजको दिनमा उहाँहरूको आवाज हामी बनिरहेको। अहिले तपाईँले वास्तविक सहकारी पीडित हेर्नुहुन्छ भने उहाँ गाई गोठ चराएर बसिरहेका छन्। उहाँहरूले आएर यहाँ आएर आन्दोलन गर्ने पनि उहाँहरूको यहाँ उहाँ आउनुभयो भने उहाँको बेलुका के खाउँ, बेलुका बिहान के खाउँ भन्ने हुन्छ। उहाँहरूलाई यहाँ आउन सक्ने त अवस्थै छैन। अनि उहाँहरूको लागि पनि हामीले नबोल्दै कसले बोल्ने? अनि हामी आवाज बन्नु परेन।
अपराध गर्ने मान्छे होइन, त्यस कारणले बाहिर राखेर पनि अनुसन्धान गर्न सकिन्छ भनेर हामीले सरकारप्रतिको सरकारको ध्यान आकर्षण हो यो। तपाईँलाई म फेरि दोहोऱ्याएर भन्छु, अदालतमा हाम्रो फाइल पुगेको छैन, त्यस कारणले अदालतप्रति हाम्रो हिजो पनि विश्वास छ, आज पनि उत्तिकै विश्वास छ, भोलि पनि हाम्रो विश्वास मरेको छैन र नेपाली जनताले, नागरिकले अदालतप्रतिको विश्वास मार्नु पनि हुँदैन। धन्यवाद। हो, मैले आजको यही हाम्रो आन्दोलनको विषयलाई लिएर हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ, धरपकड नगरियोस्, किन गृह प्रशासनले धरपकड गर्यो भने नागरिकहरू पनि त्यसको विरोधमा उत्रिनुपर्छ, त्यो नगरौँ भने त्यही सल्लाहको लागि मात्रै हो।
होइन, हामीले एउटा कुरो त अवस्था परिवर्तन गर्नका लागि अग्रजहरूले राम्रो दुःख गरेर आएको हो, त्यसमा उहाँहरूले दुःख गरेर बनाएको संविधानमा हामी आज राजनीति गर्दैछौँ। त्यस कारणले हामीले कसैमाथि त्यो आरोप प्रत्यारोप र गणतन्त्र खतरामा ल्याउने हाम्रो पनि होइन। हामी यही गणतन्त्रमा यही संविधानमा बसेर राजनीति गर्न आएको मान्छेहरू हौँ। त्यस कारणले हाम्रो भनाइ के हो भनेदेखि हामीले सडकबाट भन्दा अगाडि सदनबाट पनि हामीले आफूले गर्न सक्ने गरि नै रहेका छौँ र हाम्रो यति हो कि सरकारलाई योभन्दा उग्र रूपमा चाहिँ नागरिक सडकमा आउन नपर्ने गरी काम गरौँ, मिलेरै काम गरौँ।
को पुतला बनाएर नारायणीमा दहन गरियो र त्यसपछि त्यहाँका चितवनका सिडिओ र प्रहरी प्रमुखलाई सरुवा गरियो। तर यस्तो होइन, हामीले राक्षसी प्रवृत्तिलाई नारायणी नदीमा लगेर बगाएका थियौँ र त्यसैको झोकमा यो सरकारले, यो भ्रष्ट सरकारले चितवनमा आफ्नो पुरानो पार्टीको झन्डा र झोला बोकेको सिडिओ र प्रहरी प्रमुखलाई चितवन जिल्लामा लगेर सरुवा गरेको छ। तर हामी डराउँदैनौँ, जो सुकै ल्याओस्, जस्तो सुकै तानाशाही चितवनमा लगोस्, तर हामी विचलित छैनौँ, हामी डराउनेवाला छैनौँ। म चितवन जिल्लाको सभापति कृष्णप्रसाद भूषाल, यस्ता प्रति हामी सदैव लड्न तयार छौँ, हामी कतै पनि विचलित छैनौँ।
जस्तो हिजो तपाईँहरूको चितवनको आन्दोलन अलि अरू दिनको अरू ठाउँको भन्दा भिन्न देखियो। तपाईँहरू आफै सडकमा भागेर यो सरकारले हामीलाई लखट्यो भन्दै भन्ने टाइपको आशय व्यक्त गर्दै तपाईँहरूले एउटा सडकमा भिन्न खालको प्रदर्शन गरेको पनि देखियो चितवनमा, होइन? त्यो चाहिँ के हो खासमा तपाईँले भन्न खोज्नु भएको, गर्न खोज्नु भएको, देखाउन खोज्नु भएको, बुझाउन खोज्नु भएको चाहिँ के हो त्योबाट?
मैले अघि उद्घोष गरिसकेँ, यो देशमा भ्रष्टाचार छ, व्यतिथि छ, व्यतिथि र भ्रष्टाचार त्यो राक्षसी प्रवृत्तिलाई भगाउँ भन्ने एउटा साङ्केतिक विद्रोह मात्रै हो, अरू केही पनि होइन।
माथि षड्यन्त्र, जालझेल र राजनीतिक प्रतिशोध साध्ने काम बन्द गरियोस् कृपया। हामीले यहाँलाई भनेको यति मात्र हो र जनताले महसुस हुने गरी, पीडित जनताले न्याय पाउने गरी यहाँले काम सुरु गरिदिनुहोस्। हामीले माग गरेको यति हो, योभन्दा अरू बेसी केही माग गरेको छैन। यति गर्न सकिँदैन भने हात उठाउनुहोस्, होइन भने हेर्नुहोस्, भ्रष्टाचारी बचाउनुपर्छ, आफू र आफ्नालाई बचाउनुपर्छ भनेर तपाईँहरू लागिराख्नुहुन्छ, बारम्बार आफ्नालाई बचाइरहनुहुन्छ, आफू र आफ्ना दलका नेतालाई बचाइरहनुहुन्छ, वास्तविक पीडितलाई बचाइरहनुहुन्छ र पीडितलाई अझ पीडित बनाउने काम गर्नुहुन्छ भने रासपाले त्यतिखेरसम्म यो खबरदारी रोक्दैन जतिखेरसम्म उनीहरूले न्याय पाएको सुनिश्चित हुँदैन। त्यसकारण हाम्रो कार्यक्रम एजिडी चलि नै रहन्छ, यो निरन्तर रहन्छ।